नाम सन्तोष सुनार, घर उज्जवल नगर 13 चितवन। विदेशबाट घर आउँदा श्रीमती नै गायब। विदेशी भूमिमा रगत पसिना बगाएर कमाएको पैसा कुम्लाएर भागिन् सन्तोषकी श्रीमती। आखिर किन र कसरी र ताजा अपडेट। अहिले सन्तोषकी श्रीमती भेटिएकी छिन्, प्रहरीको फन्दामा परेकी छिन्। आज हामी यो घटनाको केस स्टडी गर्दैछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। र यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गरिदिनुहोस्। मेघौली वडा नम्बर 7 मा पहिले घर थियो सन्तोषको। सन्तोषको माघी विवाह भएको थियो। बाजा बजाएर माघी विवाह गरेका थिए सन्तोषले। 2065 साल वैशाख 23 गते विवाह भएको थियो सन्तोषको। सानो उमेरकी केटी विवाह गर्दा मात्र 16 वर्षकी थिइन् प्रमिला। प्रमिला सन्तोषकी श्रीमती। विवाह पूर्व नै स्याङ्जामा जागिर गर्थे सन्तोषले। विवाहपछि श्रीमतीलाई पनि स्याङ्जा लगेर गए। एक वर्षपछि छोरो जन्मियो, बसन्त सुनार। छोरोको पालन पोषणमा कमी हुने भएकोले उनले जागिर छोडे। कान्छा ससुराको जग्गा किनेर घर लगाए सन्तोषले चितवनमा अनि व्यापार गर्न थाले। व्यापारमा 4-5 लाख ऋण लागेपछि उनले विदेश जाने मनसाय बनाए। 1-2 वर्ष व्यापार गर्दै गर्दा सन्तोषकी छोरी पनि जन्मिसकेकी थिइन्, दीपा सुनार। अब दुई सन्तानका बुवा भइसकेका थिए सन्तोष। प्रमिला र सन्तोषको सल्लाह भयो। आखिर त्यसपछि सन्तोषले विदेशै जाने निर्णय गरे। 17 महिनासम्म काम गर्न गाह्रो भयो सन्तोषलाई साउदीमा। 17 महिनापछि सन्तोषलाई अर्को कम्पनीमा ट्रान्सफर गरियो। त्यसपछि काममा सजिलो भयो सन्तोषलाई। प्रत्येक महिनाको पहिलो दिन या दोस्रो दिन सधैँ पैसा पठाउन थाले। सुरु सुरुमा महिनाको 75,000 पठाउने सन्तोषले पछि पछि महिनाको 1,25,000सम्म पठाउन थाले। पहिलो पटक घर आएपछि, नेपाल आएपछि सन्तोषले ऋण तिरे। दोस्रो पटक फेरि आएपछि बाँके र बर्दियामा 2 कट्ठा जग्गा किने। किने होइन, किनिदिए श्रीमतीको नाममा। सुनका गरगहना किनिदिए, राम्रै घर बनाए, सबै श्रीमतीको नाममा गरिदिए। त्यसपछि फेरि विदेश लागे। एक्कासी एक दिन खबर आयो श्रीमती भागेको। त्यसपछि अहिले सन्तोष नेपाल आएका छन्। विभिन्न युट्युब च्यानलहरूले अहिले सन्तोषको पीडा देखाइरहेका छन्। हो, पीडा भएको छ सन्तोषलाई। आफ्नो प्राणभन्दा बढी माया गर्थे प्रमिलालाई सन्तोषले। श्रीमती त गयो गयो, त्यो सँगसँगै दुई बच्चाको बिचल्ली भएको छ। अहिले प्रमिलालाई प्रहरीले पक्राउ गरेको छ। नवलपरासीको एउटा घरमा भाडा तिरेर एक परपुरुषसँग बस्दै आएकी रहेछिन् प्रमिला। प्रहरीको सोधपुछमा पनि प्रमिलालाई हिंताबोध नभएको, बच्चा बच्चीको माया नभएको, श्रीमानको माया नभएको पाइएको छ। के भन्ने हामीले यस्ता नारीलाई? कडाभन्दा कडा सजाय हुनुपर्छ प्रमिलालाई र सन्तोष दाईले न्याय पाउनुपर्छ। सन्तोष दाईको न्यायको लागि भए पनि यो भिडियो अत्याधिक मात्रामा सेयर गरिदिनुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।